काठमाडौँमा लोछार मनाइयो। टुँडिखेलमा सोनाम लोछारको रौनक। हमासको कब्जामा रहेका विपिन जोशी जीवित रहेको पुष्टि। आज रिहा हुने सूचीमा परे कि परेनन्, यसबारेमा पुरै जानकारी। वासिङटनमा भयानक विमान दुर्घटना, चिसोका कारण उद्धारमा कठिनाई। राजधानीमै विमान दुर्घटना भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उठाए प्रश्न, ट्रम्प प्रशासनले कस्ता नेपालीहरूलाई डिपोर्ट गर्न सक्छ? ती चार मुख्य आधारहरू के के हुन्, यसबारेमा पुरै जानकारी। के रिहा हुने बन्धकको सूचीमा विपिनको नाम समावेश भएको हो त? समावेश गरिएको छ कि छैन, यसबारेमा महत्त्वपूर्ण जानकारी। नेपालले गरेको निर्यातको आँकडा नक्कली हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अदालतको आदेशपछि स्वच्छ टिप्पणी गर्न पाइन्छ, त्यही गरेको हुँ भन्दै वरिष्ठ अधिवक्ता त्रिपाठीको भनाई। रवि लामिछानेको बारेमा उनले के के भनेका थिए, यसबारेमा पुरै जानकारी। 3 दिनदेखि मेची राजमार्गमा यातायात ठप्प, यातायात व्यवसायीको विरोध। चिनिया एआई बारेमा प्रधानमन्त्रीको टिप्पणी, ब्रुसली जस्तो आयो, तहल्का मच्चायो, ठूला दल मिलेर अर्थतन्त्र लगायतका क्षेत्रका समस्या समाधानको प्रयास गरिएको छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सामाजिक सञ्जालमा मिथ्या कुराहरू बढी आएर हैरानी भयो भन्दै कङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता हुँदैमा बायसको धारणा बनाउन जरुरी छैन भन्दै नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई। गिरिबन्धु कम्बोडिया स्विस बैंक र सूर्यदरबार सबैको छानबिन गरौँ भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। नेपाली चलचित्र एक्टर टेकवान विरुद्धको मुद्दा फिर्ता लिने सहमति, रिलिजको बाटो खुल्यो। वर्षमान पुनको आरोप, सरकार स्वेच्छाचारी ढङ्गले शासन गर्दैछ। सुनको भाउमा सामान्य गिरावट, आज तोलाको कतिमा कारोबार भइरहेको छ, यसबारेमा पुरै जानकारी। पूर्व सांसद प्रमोद शाहले छाडे जनता समाजवादी पार्टी नेपाल। केपी ओली सरकार जनताको घेराबन्दीले आतंकित छ भन्दै माओवादीका नेता अग्नि सापकोटाको भनाई। बिरामी बोकेर काठमाडौँ आउँदै गरेको गाडी दुर्घटना, 3 जनाको मृत्यु। कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा फर्काएका छौँ भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। जणेहापतिबाट दिक्क भएका दुई महिलाले गरे आपसमा बिहे। दिल्ली बजार कारागारबाट भागेका कैदी 14 वर्षपछि समातिए। रवि लामिछानेमाथि फेरि मुद्दा हाल्ने तयारी, कुन कुन ठाउँमा के कति मुद्दा रहेका छन्, यसबारेमा पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ सोनाम लोछारको प्रसङ्गबाट। आज माघ शुक्ल प्रतिपदा तामाङ समुदायले विविध कार्यक्रम आयोजना गरी हर्षोल्लासपूर्वक सोनाम लोछार मनाउँदैछन्। सोनाम लोछारको अवसरमा काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रम समेत गरिएको छ। तामाङ समुदायको विभिन्न सङ्घ संस्थाले टुँडिखेल वरपर सांस्कृतिक झाँकी सहितको र्याली पनि निकालेका छन्। लोछारमा तामाङ समुदायको नयाँ वर्ष सोनाम लोछार 2861 हो। आजदेखि नै ड्रुक अर्थात् ड्रागन वर्गको विदाई र डुल सर्प अर्थात् वर्ग वर्षमा प्रवेश भएको छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन विभिन्न कार्यक्रम गरी सोनाम लोछार मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोछारलाई विभाजन समेत गरिएको छ। हमासको कब्जामा रहेका नेपाली नागरिक विपिन जोशी जीवित रहेको टाइम्स अफ इजरायलको एक समाचारले पुष्टि गरेको छ। विपिन जोशी जीवित नै छन् कि भन्ने आशंकाका माझ हमासले रिहा गर्न लागेकाहरूको सूचीमा एक नेपाली पनि उल्लेख गरिएकाले उनी जीवित रहेको प्रमाणित भएको छ। गाजामा अझै 8 थाई बन्धकहरू साथै एक नेपाली र एक तान्जानियाली जीवित रहेको टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। तर बिहिबार आज छुट्ने बन्धकहरूको नाममा भने विपिनको नाम उल्लेख गरिएको छैन। विपिन जोशीलाई सन् 2022 अक्टोबर 7मा हमासले इजरायलमा गरेको आक्रमणका क्रममा गाजा नजिकैको इजरायली सहर किबुत्ज अलुमिमबाट अपहरण गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि फेरि मुद्दा हाल्ने प्रयास गरिएको छ। उनी 3 ठाउँको अदालतबाट छुटेर रिहा भइसकेका छन् भने अन्य 2 ठाउँमा उनीमाथि अझै पनि मुद्दा छ र रवि लामिछानेमाथि अन्य केही ठाउँमा पनि मुद्दा हाल्ने प्रयास गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यसबारेमा आफ्नो आक्रोश व्यक्त गरेका छन्। एउटै व्यक्तिलाई कति खेद्न खोजेको, सहकारीका मुख्य नायकहरूलाई त्यति धरोटी तिराएको छैन, जसको सहकारीमा नाम नै छैन उहाँलाई करोडौं धरोटी बुझाउनु परेको छ। यो कदापि पनि सही हुने छैन भन्दै राजसभाका नेताहरूले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछाने सम्बन्धी अन्य केही ठाउँमा पनि उनीमाथि मुद्दा हाल्ने प्रयास गरिएको छ। अहिले 2 ठाउँमा रवि लामिछानेको मुद्दा चलिरहेको छ। उक्त 2 ठाउँमा मुद्दा सकिएपछि फेरि उनीमाथि मुद्दा हाल्ने प्रयास गरिएको समाचारहरू सामाजिक सञ्जालमा आइरहेका छन्।
दर्शक महानुभावहरू, वासिङटनमा भयानक विमान दुर्घटना भएको छ। अमेरिकी यात्रुवाहक विमान र अमेरिकी सेनाको ब्ल्याक हक हेलिकप्टर आकाशमा ठोकिएर भएको दुर्घटनामा परेका कारण यात्रुको उद्धारमा कठिनाई भएको छ। उद्धार कार्य जारी रहेको तर चिसोका कारण पानीमा उद्धार कार्य सञ्चालन गर्न कठिनाई उत्पन्न भएको अधिकारीले बताएका छन्। बम्बर्डियर कम्पनीको CRJ 700 विमान विचिटा क्यानकासबाट वासिङटनतर्फ जाँदै गर्दा दुर्घटनामा परेको थियो। आकाशमा दुर्घटना भएपछि विमानका दुई ठूला टुक्रा पोटोम्याक नदीमा खसेको प्रत्यक्षदर्शीले बताएका छन्। दुर्घटनाग्रस्त विमानमा रहेका यात्रुको खोजी कार्य भइरहेको तर रातको समय पानी र चिसो मौसमका कारण उद्धार कार्यमा अत्यन्त कठिन उत्पन्न भएको उद्धारकर्मीहरूले बताएका छन्। वासिङटनका अग्नि नियन्त्रक जोन डोनेलीले रेगन नेसनल एयरपोर्टमा पत्रकारसँगको प्रश्नको जवाफमा कठिन अवस्थाको सामना गर्नु परेको जानकारी दिए। उनले भने, करिब 300 आपतकालीन उद्धारकर्ताले पोटोम्याकमा खोजी गरिरहेका छन्। स्थानीय समयअनुसार राति 9 बजे वासिङटन रेगन नेसनल एयरपोर्ट नजिकै दुर्घटना भएको विमानमा 60 जना यात्रु र 4 जना चालक दलका सदस्यसहित 64 जना सवार थिए। त्यसैगरी हेलिकप्टरमा 3 जना थिए। अहिलेसम्म 18वटा शव फेला परेको छ। अहिलेसम्म 18 जनाको मृत्यु भइसकेको पुष्टि भएको बताइएको छ। त्यसैगरी यतार्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आकाशमा अमेरिकन एयरलाइन्सको विमान र सेनाको हेलिकप्टर दुर्घटना भएको मामिलामाथि प्रश्न उठाएका छन्। व्हाइट हाउसबाट 5 किलोमिटर पर उक्त विमान दुर्घटना भएको थियो। यस दुर्घटनामा 18 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। राष्ट्रपति ट्रम्पले यस दुर्घटनाको बारेमा गम्भीर प्रश्न उठाएका छन्। उनले दुर्घटना हुँदा हेलिकप्टरका पाइलटले किन रुट परिवर्तन गरेनन् र कन्ट्रोल टावरले हेलिकप्टरलाई विमानको अवस्थाको बारेमा किन जानकारी दिएन भन्ने प्रश्न गरेका छन्। विमान विमानस्थलमा जाँदै थियो। हेलिकप्टर धेरै समयसम्म सिधै विमान भएतिर गइरहेको थियो। रात सफा नै थियो। विमानका बत्तीहरू पनि चम्किरहेका नै थिए। तैपनि हेलिकप्टर मोडिएन। माथि र तल किन सरेन? सामाजिक सञ्जालमा एउटा पोस्टमा प्रश्न गर्दै ट्रम्पले लेखेका छन्। यही माघ 13 गते तेह्रथुमको एक कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ट्रम्पको एउटै आदेशले कतिबेला नेपालीहरू नेपाल फर्किनु पर्ने हो, टुङ्गो छैन भनेर भाषण गरेका थिए। 2 दिनपछि 15 गते नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले गुल्मीको एक सार्वजनिक कार्यक्रममा ट्रम्प नीतिले 50,000 नेपाली फर्किन सक्छन् भने नभन्दै अहिले अमेरिकाले नेपालीहरूलाई डिपोर्ट गर्ने भएको छ। नेपालीहरूलाई नेपाल पठाउनुको पछाडि अथवा मुख्य 4 आधारहरू के के रहेका छन् त? नम्बर 1, पहिलो निशानामा अपराध गरेर लुकेका व्यक्ति पर्छन्। त्यसमा स्वदेशमा अपराध गरेर आएका र अमेरिकामा अपराध गरेका व्यक्ति पर्छन्। सामूहिक अपराध गर्ने ग्याङ्स्टर सदस्यहरू उच्च निगरानीमा छन्। नम्बर 2, अदालतको आदेश अनुसार रिपोर्टमा परेर पनि अमेरिका नछाडेका व्यक्ति फर्काइन्छन्। त्यस्ता व्यक्तिले विगतमा पनि अमेरिका छाडेकै हुन्। अहिले यस्ता व्यक्ति खोजी खोजी समातेकाले बढी हल्ला भएको हो। नम्बर 3, अदालत जाने बाटो नभएका वा कानुनी प्रक्रियामा नगई बसेका व्यक्तिहरू निगरानीमा छन्। अमेरिकामा आएर आफ्नो कागजपत्र नमिलाई लुकेर बसेका व्यक्ति निशानामा छन्। नम्बर 4, तल्लो बाटो अवैध स्थल मार्ग हुँदै अमेरिका पस्न खोज्नेहरू मेक्सिको सिमानाबाटै फर्काइन सक्छन्। यसकै लागि ट्रम्प प्रशासनले दक्षिण सिमानामा सैनिक खटाएको छ। सिमानामा पर्खाल लगाउने तयारी पनि गरिएको छ। विगत 15 महिनादेखि हमासको नियन्त्रणमा रहेका नेपाली नागरिक विपिन जोशी रिहा हुन लागेको भन्ने समाचार बुधबारदेखि सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। समाचारमा हमासले रिहा गर्ने बन्धकहरूको सूची भनेर दावी गरिएको एउटा कागज सार्वजनिक गरिएको छ, जसमा विपिनको नाम 58 नम्बरमा रहेको देखाइएको छ। त्यसलाई नै सेयर गर्दै धेरैले सामाजिक सञ्जालमा खुसी साटिरहेका छन्। यो सूची सार्वजनिक भएसँगै विपिनको नाम रिहा हुने बन्धकहरूमा सूचीकृत भएको हो कि होइन भनेर बुझ्न हामीले इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितसँग सम्पर्क गरेका थियौँ, तर राजदूत पण्डितले भने यसबारेमा आफूलाई कुनै पनि आधिकारिक जानकारी प्राप्त नभएको स्पष्ट पारेका छन्। मिडियाले अनावश्यक रूपमा विपिन छुट्न लागेको भन्दै प्रचार गरेकोमा उनले आक्रोश समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ चिनिया एआई च्याटबट डिप्सिकले विश्वभर तहल्का मचाएको टिप्पणी गरेका छन्। भ्रिकुटी मण्डपमा आयोजित 8औं चेम्बर अफ कमर्सको एक्सपोलाई सम्बोधन गर्दै उनले स्थापित एआईलाई चुनौती दिएको बताए। हङकङका मार्शल खेलाडी ब्रुसली जस्तै सबैलाई ढालिहाल्ने तरिकाले आएको प्रधानमन्त्री केपी ओलीको भनाइ छ। अहिले जुन एआई आएको छ, च्याट जीपीटी अरू इत्यादि एआईलाई निकै सङ्कटग्रस्त बनाएको छ उनको भनाइ छ, किनभने त्यो धेरै गुणा महँगो, यो धेरै गुणा सस्तो, कमसेकम 15 गुणा सस्तो भएको हुनाले यसले बजार लिने सम्भावना देखिन्छ। ओलीले अगाडि भने, यो ब्रुसली जस्तो आयो, ज्यान सानो छ, झटाङ झुटुङ हानिहाल्छ, ढालिहाल्ने खालको भन्दै उनले बताए। अचानक आएर 24 घण्टामै यो स्थापित भएको उनको भनाइ छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको निर्यात व्यापार सम्बन्धी आँकडा नक्कली भएको बताएका छन्। राजधानीमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको निर्यातलाई वास्तविक निर्यात मान्न नसकिने बताएका हुन्। हाम्रो जुन व्यापारको आँकडा देखिएको छ त्यो पनि सही सत्य होइन, त्यो नक्कली आँकडा हो। ओली भन्छन्, हामीसँग जुन जति उत्पादन छैन त्यो पनि व्यापार देखिएको छ, अर्थात् हामी ल्याउँछौँ बेच्छौँ त्यो पनि छ भन्दै उनले बताए।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूले अदालतको आदेशको स्वच्छ टिप्पणी गर्दा न्यायाधीश समाजले जनाएको आपत्तिको खण्डन गरेका छन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले एक विज्ञप्ति जारी गर्दै न्यायाधीश पनि सार्वजनिक व्यक्ति भएकाले उसले गरेका काम कारबाहीबाट स्वच्छ टिप्पणी गर्न पाइने दावी गरेका छन्। राज्यका अरू निकाय सरह न्यायाधीशलाई पनि स्वेच्छाचारी हुने हक र स्वतन्त्रता छैन भन्दै उनले बताए। र साथमा दर्शक महानुभावहरू, उनले अदालत भनेको भवन वा पर्खाल मात्र नभई यसको न्याय निरूपण गर्ने सक्षमता एवं आम नागरिकहरूलाई न्यायको अनुभूति गराउन सक्ने जीवन्त संस्था पनि भएको दावी गरेका छन्। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरोटीमा रिहा गरेपछि वरिष्ठ अधिवक्ता त्रिपाठीले अदालत र न्यायाधीश दुवैको आलोचना गरेका थिए। त्यस्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा बहस गर्न जिल्ला अदालत पुगेका उनीमाथि आक्रमण समेत भएको थियो। बहस गर्न पुगेका कानुन व्यवसायीमाथि राजसपाका कार्यकर्ताहरूले आक्रमण गरेपछि आलोचना भएको थियो। तर न्यायाधीश समाजले केही दिनअघि विज्ञप्ति जारी गर्दै न्यायाधीशको आलोचना गर्दै वरिष्ठ अधिवक्ता त्रिपाठीको भनाइमाथि आलोचना गरेको थियो। 3 दिनदेखि मेची राजमार्ग यातायात ठप्प छ। पाथिभरा केबल कारको विरोधमा गरिएको यातायात हडतालका कारण उक्त राजमार्ग अवरुद्ध हुन पुगेको हो। यातायात अवरोध भएसँगै यातायात व्यवसायीले यसको विरोध गरेका छन्। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघ इलामले प्रेस विज्ञप्ति जारी गर्दै अनिश्चितकालीन यातायात बन्दले जनजीवन प्रभावित भएको तथा 260% सम्म भन्सार शुल्क बुझाएर चर्को मूल्यमा ऋण लिई ल्याएको सवारी साधन बन्द हुँदा यातायात व्यवसायी ब्याज र किस्ता तिर्न नसक्ने अवस्थामा पुग्ने भन्दै ध्यानाकर्षण गरेको हो। साथै मजदुर र परिवारको जीवनयापनमा समस्या भएको भन्दै वार्ता र संवादबाट समस्या समाधान गरी तत्काल बन्द खुला गर्न माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला दल मिलेर अर्थतन्त्र लगायतका क्षेत्रमा देखिएका समस्या समाधानको प्रयास गरेको बताएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको चेम्बर एक्सपो उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक अस्थिरताका कारण देशको अर्थतन्त्रदेखि सबै क्षेत्रमा प्रतिकूल असर परेको भन्दै अहिले ठूला दल मिलेर अर्थतन्त्र लगायतका क्षेत्रमा देखिएका समस्या समाधानको प्रयास गरेको बताएका हुन्। अहिले अर्थतन्त्रलाई लयमा फर्काउने कोसिस भइरहेको जानकारी दिँदै उनले देशलाई 2026मा अर्थतन्त्रको मध्यम स्तरमा पुर्याउनका लागि सरकारको ध्यान केन्द्रित रहेको बताए। प्रधानमन्त्री ओलीले पूर्वाधार निर्माण गरेर मुलुकको विकास गरिने बताए। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सामाजिक सञ्जालमा गलत सूचनाहरू बढी आएर वास्तविक सूचना ओझेलमा परेको बताएका छन्। सञ्जालमा आएको मिथ्या कुराहरूले स्थापित दलहरूप्रति अनावश्यक आरोपहरू लाग्दै गएको उनले बताएका छन्। आज एक भेटघाट कार्यक्रममा महतले सामाजिक सञ्जालमा मिथ्या कुराहरू आउने क्रम बढेकाले त्यसको नियमन जरुरी रहेको उल्लेख गरेका हुन्। युवाहरूले सामाजिक सञ्जालमा धेरै विश्वास गर्ने र सामाजिक सञ्जालले सत्यलाई झुट र झुटलाई सत्य जस्तो भ्रममा पार्ने उनको भनाइ थियो। महतले सामाजिक सञ्जालले समाजमा नकारात्मक सोच हाबी भएको भन्दै त्यसलाई उल्टाएर सकारात्मक सोचको विकास गर्नुपर्ने धारणा राखे। नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप गेवालीले एमाले नेतृत्वको सरकार प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कोचन गर्ने पक्षमा नरहेको बताएका छन्। प्रेस चौतारी नेपालको छैठौं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले आफूहरू समृद्ध नेपाल सुखी नेपालीको मर्मलाई बोक्न सक्ने लोकतन्त्रको पक्षमा रहेको बताए। उनले भने, एमाले कहीँ कतै पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, मान्छेको बोल्न र अभिव्यक्ति गर्न पाउने विचारलाई सङ्कुचन गर्ने कुरामा सोच्न पनि सक्दैन। हामी 30 वर्ष लामो पञ्चायती तानाशाही झेलेर आएका हौँ। हाम्रा नेताहरू जेलको गोलघरभित्र बसेर आउनुभएकाहरू हुनुहुन्छ। स्वतन्त्रता खोसिँदाको पीडा हामीलाई थाहा छ। एमाले र एमाले नेतृत्वको सरकारले प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचनमा राख्दैन। हामीले संविधानमै मौलिक अधिकारको व्यवस्था गरेका छौँ भन्दै उनले बताए। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले कंग्रेस, एमाले र माओवादी केन्द्रका नेता मुछिएका भनिएका अनियमितता प्रकरणमा छानबिनका लागि संसदीय वा उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकारसँग माग गरेका छन्। माओवादी केन्द्र पाल्पाको रिपोर्ट गाउँ समितिको तेस्रो अधिवेशनको उद्घाटन गर्दै पुनले पछिल्लो समय सतहमा आएका प्रकरणहरूको छानबिनका लागि समिति गठनको माग गरेका हुन्। आफूमाथि दर्जनौं अनियमितता र भ्रष्टाचार आरोप लागेपछि विवादमा पर्न सकिन्छ अथवा विवादमा पार्न सकिन्छ कि भन्ने नियतका साथ प्रधानमन्त्री केपी ओलीले सेरा दरबारको प्रसंग चर्चामा ल्याएको समेत उनको भनाइ थियो। वर्षमान पुनले सरकारले प्रतिशोधको भावनाले काम गरिरहेको बताएका छन्। सरकारले स्वेच्छाचारी ढंगले शासन गर्ने प्रयास गरेको उनको आरोप छ। उपमहासचिव पुनले 2/3 मत रहेको दावी गर्ने सरकारले सदनबाट पास गरेर लानुपर्ने विषयलाई अध्यादेश मार्फत शासन चलाउन खोज्नु गलत भएको समेत उनले बताएका छन्। बिना कारण संसद छलेर अध्यादेश ल्याउनु संविधान विपरीत रहेको उनको दावी छ।
स्थानीय बजारमा सुनको भाउमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको भाउ तोलामा 100ले गिरावट आएर 1,60,500 रुपियाँमा कारोबार भइरहेको छ। हिजो तोलाको 1,60,600मा किनबेच भएको थियो। मंगलबार भने 1,59,200 रुपियाँ रहेको थियो। तर चाँदीको भाउ भने बढेको छ। महासंघका अनुसार चाँदीको भाउ तोलामा 30 रुपैयाँले बढेको छ। आज चाँदी 1,885 रुपियाँमा कारोबार भइरहेको छ। हिजो 1,855 रुपियाँ रहेको थियो। बिरामी बोकेको गाडी ओखलढुङ्गामा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 4 स्थित सडकबाट गाडी 100 मिटर तल खस्दा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डिएसपी कृष्ण खड्काले जानकारी दिए। 9 ज 6421 नम्बरको गाडी खोला किनार खसेको हो। गाडी खोटाङबाट बिरामी बोकेर काठमाडौँ आउँदै गरेको थियो। गए राति दुर्घटना भएको हुन सक्छ। बिहान स्थानीयले देखेर प्रहरीलाई खबर गरे। डिएसपी खड्काले भने प्रहरी घटनास्थल पुगिसकेको छ। चालकको अवस्था बारेमा पनि बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले गाडीबाट शव निकाल्ने प्रयास गरिरहेको छ। मृतकहरूमा भने आमा छोरा समेत रहेको बताइएको छ। छिमेकी मुलुक भारतको गोरखपुरमा एउटा अनौठो घटना भएको छ। रक्सी खाएर घरमा भाँडभैलो मचाउने आफ्ना जणया लोग्नेहरूबाट आजित भएका दुई महिलाहरूको कथा र व्यथा मात्र होइन, मन नै मिलेपछि उनीहरूले घरबाट भागेर एक आपसमा बिहे गरेका छन्। इन्स्टाग्रामबाट चिनाजानी भएका कविता र गुन्जाले सोसल मिडियामै कुराकानी हुँदा एकअर्काको कहानी समान भएको पाए। उनीहरू दुवैजना आफ्नो लोग्नेको रक्सीको कुलतका कारण निकै समस्यामा थिए। एकअर्काबीच आफ्ना कथा व्यथा सेयर गर्दा गर्दै उनीहरू नजिकिए। त्यसपछि उनीहरू जणया लोग्नेहरूलाई छाडेर घरबाट निस्कने र एक आपसमा बिहे गरेर घरजम गर्ने निदोमा पुगे। पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा पूर्व सांसद प्रमोद शाहले पार्टी छाडेको घोषणा गरेका छन्। शाहले आज सामाजिक सञ्जाल फेसबुकमा साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको जानकारी दिएका हुन्। आजबाट आफूले सम्हाल्दै आएको केन्द्रीय सदस्य संगठन विभाग र पार्टीको साधारण सदस्य समेतबाट 27 वर्षको मधेस केन्द्रित राजनीतिको लामो यात्रा पश्चात पहिलोपल्ट राजीनामा गर्दछु, उनले विज्ञप्तिमा लेखेका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले जनताको घेराबन्दीले सरकार आतंकित भएको बताएका छन्। प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेशको अधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उनले भोलिदेखि विपक्षी दलहरूको समेत घेराबन्दीमा पर्ने जिकिर गरे। दुई तिहाईको सरकार भए पनि सरकार निकै कमजोर भएको सापकोटाको भनाइ छ। सरकार बनेको दिनदेखि नै केपी ओली नेतृत्वको गठबन्धन सरकार असफल भएको दावी गरे। सरकार यति आतंकित छ कि जनताको घेराबन्दीमा परेको छ। विधेयकको विरोध गर्यो भने प्रतिवाद गर्नुपर्छ भन्छ। यसको अर्थ सरकार कमजोर भयो भनेर बुझ्नुहोला। उनीहरू बहस भन्दैनन्, प्रतिवाद गर्ने भन्छन्। यो कमजोर मानसिकताको द्योतक हो भन्दै उनले बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याएको भन्दै अब छिट्टै लयमा फर्काउने बताएका छन्। काठमाडौँमा नेपाल चेम्बर एक्सपोको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले सरकारले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्न काम गरिरहेको बताए। उनले आफूहरू सरकारमा आउँदा अर्थतन्त्र कोमामा रहेको उल्लेख गरे। उनले अर्थतन्त्रलाई लयमा फर्काउने उद्देश्यले नै अहिले कानुनी र नीतिगत क्षेत्रमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याएको बताए। उनले IT क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न पनि अध्यादेशमा व्यवस्था गरिएको बताए। मन्त्री गुरुङले जीडीपीमा डिजिटल इकोनोमीबाट 3% सहयोग होस् भन्ने अपेक्षा सरकारले गरेको बताए। अध्यादेशमा यसको प्रबन्ध मिलाइएको र IT क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान हुने विश्वास गरिएको बताए। यस महिनाभित्र एआईको पोलिसी बनाइसक्ने पनि उनले बताए। दिल्ली बजार कारागारबाट भागेका एक कैदी 14 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा ओखलढुङ्गाको लिखु गाउँपालिका 2 घर भएका 45 वर्षीय पेशलराज बुढाथोकी छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गङ्गबुबाट बुधबार पक्राउ गरेको हो। वैदेशिक रोजगारीको मुद्दामा उनलाई काठमाडौँ जिल्ला अदालतले 19 साउन 2066मा 3 वर्ष कैद र 3 लाख जरिवाना सुनाएको थियो। फैसला भएपछि 25 फागुन 2066मा पक्राउ परेर कारागार चलान भएका उनी 29 साउन 2067मा कारागारबाटै फरार भएका थिए। विदेश पठाउने भन्दै अन्जु महर्जन र सरस्वती मगरलाई ठगी गरेपछि उनीहरूले बुढाथोकी विरुद्ध जाहेरी दिएका थिए। एक्टर र एक्टर टेक वान फिल्मका निर्माताबीच नामलाई लिएर चलिरहेको विवाद टुङ्ग्याउने सहमति भएको छ। आज आफूहरूबीच आन्तरिक सहमति जुटेको एक्टर टेक वानका निर्माता मोती कार्कीले बताए। दुवै फिल्मका निर्माताबीच लिखित समझदारी भएको छ, जसमा एक्टरका निर्माताले अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने सहमति जुटेको उल्लेख छ। हामीहरूबीच आन्तरिक सहमति भएको छ, निर्माता कार्कीले भने। कुन बुँदामा सहमति भएको उनले खुलाएनन्। सहमतिपछि दुवै निर्माताले वक्तव्य जारी गर्दै आजैको मितिदेखि फिल्मको प्रदर्शनमा सघाउन चलचित्र विकास बोर्ड र देशभरका हलहरूलाई आग्रह गरेका छन्। आजैदेखि हल खुलाउने हाम्रो प्रयास हुनेछ भन्दै कार्कीले बताए। सहमति पत्रमा एक्टरका तर्फबाट नेपाल डायस्पोरा इन्टरटेनमेन्ट प्रालीका सम्राट थापा, एक्टर टेक वानका निर्माता कम्पनी अद्रित फिल्म्स प्रालीको तर्फबाट थमन कुमार भण्डारी र अ मोती फिल्म्सको तर्फबाट मोती कार्कीले हस्ताक्षर गरेका छन्। सहमतिपछि एक्टर टेक वान रिलिज हुने बाटो भने खुलेको छ। अब फिल्म रिलिज हुने सहमति देखिएपछि भने एक्टर टेक वान फिल्मका नायक प्रदीप खड्का पनि खुसी देखिएका छन्। प्रदीप खड्काका चलचित्र रिलिज हुने बेलामा केही न केही समस्या पहिलेदेखि नै पर्दै आएका छन्। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।